सुन्दरी जल होइन?
हो, गएको छ छैन?
खै गएको।
अस्ति होलीमा तलसम्म गएको, आज हामी माथि मन्दिरसम्म घुम्ने हो नि त।
मन्दिरसम्म।
छाँगा झरना सब हेरेर आउने है आज। ल, एकदम चिसो हुन्छ, पौडी खेल्ने चाहिँ होइन होइन। अनि हामी ल अहिले बिहान 11 बजेको छ, अर्को साथीलाई कुरेको आइपुगेको छ, अनि टक्क हामी लाग्छौँ।
साथीहरू, हाम्रो यात्रा थली, डाँछी, भद्रवास हुँदै हुनेछ। भद्रवासतर्फबाट पनि जान मिल्नेछ सुन्दरीजल, त्यहाँबाट सर्टकट वे पनि पर्दछ। हामी त्यो बाटो हुँदै जानेछौँ।
पाँच गएन। साथीहरू, सुन्दरी जल आउनुलाई पार्किङ हामीले यहाँ पछाडि पार्क गऱ्यौँ। बाटो चाहिँ अलिकति रफ छ, बिस्तारै आउनुपर्छ। यो आर्मी चेकपोस्ट, यो पुलिस चौकीबाट पछाडिपट्टि।
साथीहरू, आजको हाम्रो यात्रा अलि विशेष छ। आज हामी 8 जनाको समूहसँगै दुईवटा गाडीमा सुन्दरीजल बस पार्कसम्म आइपुग्यौँ। गाडी सुरक्षित रूपमा पार्क गरेपछि हामीले आफ्नो हाइकिङ यात्रा सुरु गऱ्यौँ।
यो खै के बोकेर ल्याएको होला नि।
आज शनिबारको बिदा, यही अवसरलाई सदुपयोग गर्दै बच्चाहरूलाई मोबाइल र घरभित्रको वातावरणबाट केही समय टाढा राखेर प्रकृतिसँग नजिक गराउने उद्देश्यले हामी यो सानो हाइकिङ यात्रामा निस्केका छौँ।
यहाँनिर अर्को एकजनाले लोक भण्डार लिएर आएको। अस्ति मान्छे पगाएको। ल टोइलेट जाने हो भने यहाँ छ है, लास्ट टोइलेट यहीँ हो, फेरि आउनु त्यसका। के एक एक गर्मीमा पसिना आइसक्यो क्या हो? यो त आधी पनि आएको छैन।
म चाँडो आउँछु पसिना।
ए पानी खाउँ है, पानी खाने हो भने।
मनसुनको मौसम भएकाले चारैतिर हरियाली नै हरियाली छ। बाटोभरि ससाना झरना, चिसो पानीका धारा, शीतल हावा र जङ्गलको प्राकृतिक सुन्दरता देख्न पाइन्छ।
यस्तो फ्रेस पानी।
यस्तो वातावरणमा हिँड्दा शरीर थाके पनि मन भने झन्झन ताजा हुँदै जान्छ।
यहाँ पनि महादेव मन्दिर। खतरा लाग्यो बाबु, खतरा लाग्यो। यहीँ बस्दा सबैजना त्यो जाने। आऊ न।
हामी अहिले उकालो बाटो हुँदै सुन्दरीजलतर्फ अगाडि बढिरहेका छौँ। करिब 1.5 घन्टाको हाइकिङपछि हामी सुन्दरी माईको मन्दिर पुग्नेछौँ। त्यहाँ दर्शन गरेर केही समय विश्राम गर्नेछौँ।
के छ अनि प्रकृति फ्रेस भइरहेछ, प्रकृतिसँग रमाइलो भइरहेछ नि।
एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ, शीतल, एकदम शीतल रमाइलो। सुन्दरजलको यात्रा रमाइलो छ।
बच्चाहरूलाई बेला बेलामा ल्याउनुपर्छ होइन। शुभमले पानी चढाएको हो, पानी चढायो यो होइन, अहिले साउनको महिना हो। चढो पानी चढो, चढाइसक्यो।
ढोका छैन।
शीतल भयो, रमाइलो भइरहेछ।
गाह्रो भयो बाटो।
आज टिप्स पाउँदैन नि यो भरियाले। के हो गाह्रो भयो क्या बाबुलाई?
देखा
गाह्रो भयो यति हिँड्न गाह्रो भयो? जाबो
यति हिँड्नु अहिलेसम्म यति हिँडेको छु, अहिलेसम्म यति हिँडेको छु।
जाबो यति हिँड्न गाह्रो भएको? हिँड्नु पऱ्यो नि त, खालि मोबाइल हेरेर बस्ने अनि कहाँबाट हुन्छ? यस्तो हिँड्नु पऱ्यो क्या बाबु।
पानी
कति उकालो हो यो, छ्याउ लाग्दो।
उकालो।
अहिलेसम्म काँक्रो खाइसक्यो खाने यार। एक घन्टा भइसक्यो काँक्रो खाएको, अहिलेसम्म खाइआएको। के हो गाह्रो भयो क्या? कानभित्र गएर पानी सक्यो? ल बिस्तारै हिँड्नु है, चिप्लिन्छ।
याक जाने हो त।
चन्द्र समुद्रको पालामा बनेको बाटो तह यहाँबाट हेर्न मिल्छ। यहाँ हेर कति अहिले त अलिक कम खोलेको रहेछ। टर्बाइन घुमाउँछ, टर्बाइन। अँ।
यहाँ नि पौडी खेल्छ सम्राट, यतै कता हुन्छ डरमा।
ठिकै छ, अनि यो चाहिँ ठिकै छ।
आर्मी अर्को ल आऊ आऊ, पानी जमाएको यो
यो के हो बाबा?
ड्याम हो, ड्याम पानी जमाउने ड्याम हो क्या यो।
ड्याम?
त्यसपछि हाम्रो यात्रा मूलखर्क हुँदै चिसापानी जाने बाटोतर्फ अगाडि बढ्नेछ। त्यहाँ पुगेर हामीले साथमा ल्याएका फलफुल, खाजा र नास्ता सबै मिलेर खानेछौँ।
हेलो,
प्रकृतिको काखमा बसेर परिवार र साथीभाइसँग समय बिताउनुको आनन्द नै बेग्लै हुन्छ।
समेटलाई आइपल्ट घर मिठोले बनाइसकेको जस्तो है।
गाह्रो भइरहेको क्या मलाई।
किन गाह्रो भएको
त्यही त, यसलाई दिनमा यसरी
यो जङ्सनमा आयो है साथीहरू। ल यहाँबाट मणिचुर, धाप्याम 18 किलोमिटर, झुले, पोखरिनी, प्रकृति रिजोर्ट, माथिबाट चाहिँ जाने हो चिसापानी, धाप्याम। यताबाट उता पनि पुगिन्छ के अरे, जर्सिङ पौवापट्टि पनि पुगिन्छ, कागेश्वरी, मणिचुर। यो बाइकबाट आउने बाटो, यो पोखरेनी जाने बाटो यता, सुन्दरीजलबाट हाइक गर्दै आउने बाटो यो। आउँदैछन् केटाहरू, हाम्रो केटाहरू आउँदैछन्। यिनीहरूको यो फर्स्ट हाइकिङ हो यो। आजलाई यति मात्र बाबु, यहीँसम्म मात्र हो। अब यताबाट फर्केर जाने बिस्तारै हिँड्दै ल।
घर जाने?
अब घर जाने।
खाना खाएर।
तिमी थाक्यो होला है कि अझै यस्तै एक घन्टा हिँड्ने नै नि?
खाजा फलफुल खाएपछि हामी अर्को रुट हुँदै फेरि सुन्दरीजलतर्फ फर्किने योजना बनाएका छौँ।
खोर्सानी हाल्ने के पुग्यो अघि
त्यो लाउ, त्यो ममले त्यो यो सफा
पिरो को त्यो निकाल्ने?
यहाँनिर
यो यात्रा केवल हिँडाइ मात्र होइन, बच्चाहरूलाई जङ्गल, खोल्सा, झरना, चिसो पानी, हरियाली, पहाड,
डिफ्रेन्ट रुट फर्किँदैछौँ। बाइक गाडी लिएर आउन मिल्दैन, यताबाट पारिपट्टि जान्छ,
ड्याम पनि पुगिन्छ पानी ड्याम
चराचुरुङ्गी र प्रकृतिको वास्तविक
त्यहाँ पुल
पानी ड्याम।
सुन्दरता नजिकबाट चिनाउने एउटा सानो प्रयास पनि हो।
त्यहाँ तलबाट पुल आउँछ अनि पुल कसेर अन्त पारिपट्टि जान्छ। हेलो।
हिँड्दा थकाइ लाग्छ, पसिना आउँछ, उकालो चढ्न गाह्रो हुन्छ, तर त्यही थकाइलाई चिसो हावाको स्पर्श, झरनाको आवाज र प्रकृतिको सुन्दरताले बिर्स्याइदिन्छ। यही अनुभवले बच्चाहरूलाई प्रकृतिप्रति माया गर्न, वातावरणको महत्त्व बुझ्न र स्वस्थ जीवनशैली अपनाउन प्रेरणा दिन्छ भन्ने हाम्रो विश्वास छ।
तिमी स्कुटर आएको छ, अरू के आउँछ नि?
यदि तपाईँ पनि परिवार, साथीभाइ वा आफ्ना बच्चाहरूसँग यस्तै प्राकृतिक वातावरणमा केही समय बिताउन चाहनुहुन्छ भने सुन्दरीजलको यो हाइकिङ रुट एकदमै राम्रो विकल्प हुन सक्छ।
चिप्लिन्छ यहाँबाट बगाएर गयो, अस्ति माथि बगाएको थियो। पख के भएर ए रमाइलो चाहिँ भयो
दुई यो त मेरो खुट्टा दुख्यो भने त्यो अम्ला चाहिँ एकदम दुखिरहेको छ।
त्यो सानो भएर
होइन, अरू अम्ला कुनै पनि दुखेको छैन। यो कान्छी अम्ला अर्को दुईवटा अम्ला चाहिँ दुख्यो।
खाँदियो अनि अम्ला खाँदियो अनि आजको हाइकिङ भने नि जे भने नि सिद्धियो। ल यहाँ पार्किङ मजाको रहेछ, यहाँ गर्नलाई फ्री पार्किङ बच्चाहरूलाई। हाइकिङ सुन्दरीजल हाइकिङ अहिले यो मनसुनमा सुन्दरीजल हाइकिङ लिएर आइयो।